नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। कोरोना बीमाको दाबी भुक्तानी नपाएको व्यापक गुनासो भइरहेको बेला अर्थ मन्त्रालयले यसका लागि स्रोत नभएको बताएको छ। कोरोना बीमाको दाबी भुक्तानीका लागि सरकारले बेहोर्नुपर्ने करिब 11.5 अर्ब रुपियाँ बीमा कम्पनीहरूले नपाउने सम्भावना बढेको छ। अर्थ मन्त्रालयका सहसचिव तथा वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान महाशाखा प्रमुख रमेश कुमार केसीले तत्काल कोरोना बीमाको दाबी भुक्तानी गर्न स्रोत नरहेको जानकारी दिए। आर्थिक वर्षको अन्त्यसम्म बजेटको जोहो भयो भने बेग्लै कुरा भयो। उनले भने, अहिलेलाई माग भइआएको रकम भुक्तानी गर्ने स्रोत छैन। यद्यपि दाबी भुक्तानीको समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा मन्त्रालयले विभिन्न कोणबाट छलफल गरिरहेको उनले अभियानलाई जानकारी गराए। कोरोना बीमा गर्दाको कार्यविधि अनुसार 3.5 अर्ब रुपियाँसम्मको दायित्व बीमा क्षेत्रको भागमा राखिएको छ। त्यसभन्दा बढीको दायित्व सरकारको हुने कार्यविधिमा उल्लेख छ। कार्यविधि अनुसार समिति पुनर्बिमामा कम्पनी र बीमा पुलले 1-1 अर्ब, निर्जीवन बीमा कम्पनीहरूले 50 करोड दाबी भुक्तानी गर्ने व्यवस्था छ। कोरोना संक्रमित बढ्दै गएपछि कम्पनीहरूले दाबी थेग्न सक्दैनन् भनेर उक्त क्षेत्रको कारोबार स्थगित गरेका थिए। सरकारले 3.5 अर्ब माथिको दायित्व आफैले लिने प्रतिबद्धता जनाएपछि कम्पनीहरूले पुनः कारोबार सुचारू गरेका थिए। कोरोना बीमा सञ्चालन भएको अन्तिम दिन अर्थात् 2078 असार मसान्तसम्म परेको कुल दाबीमध्ये बीमा क्षेत्रको 3.5 अर्ब बराबरको दायित्व घटाउँदा सरकारले 11 अर्ब 43 करोड रुपियाँ भुक्तानी गर्नुपर्ने देखिन्छ। सरकारले आवश्यक रकम निकासी नगरेपछि हाल कोरोना बीमाको दाबी भुक्तानी रोकिएको छ। सरकारले रकम निकासी नगरेसम्म दाबी भुक्तानी नगरिने कम्पनीहरूको अडान छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले कोरोना बीमाको दाबी भुक्तानी सम्बन्धमा अझै पनि अर्थ मन्त्रालयबाट रकम प्राप्त नभएको बताए। साथै यस सम्बन्धमा अर्थ मन्त्रालयको स्पष्ट धारणा पनि नआएको समितिको भनाइ छ। बीमा समितिले केही महिना अघि आवश्यक स्रोत जुटाउने विकल्पसहित अर्थ मन्त्रालयलाई पत्र पठाएको थियो। समग्रमा 50 देखि 55% रकम बीमा क्षेत्रले नै तिर्ने गरी समितिले विकल्प पेश गरेको थियो। राष्ट्र सेवक कर्मचारीको कोरोना बीमा राष्ट्र बीमा कम्पनीमा भएको छ। त्यसको 50% दाबी सोही कम्पनीबाट गर्न लगाउने समितिको सिफारिस छ। यस्तै अन्य कम्पनीमा परेको दाबीको 50% रकम भने स्वयं बीमा क्षेत्रले तिर्ने गरी विकल्प पेश गरिएको छ। त्यसमा बीमा समितिबाट 10%, नेपाल पुनर्बिमा कम्पनीबाट 10% र सम्बद्ध कम्पनीहरूबाट 30% गरेर 50% दाबी बीमा क्षेत्रले बेहोर्ने गरी विकल्प पेश गरिएको थियो। यस्तै बाँकी रहेको दाबी 11 अर्ब 43 करोड रुपियाँको सरकारबाट 55%, नेपाल पुनर्बिमाबाट 12%, बीमा कम्पनीहरूबाट 25% र बीमा समितिबाट 8% बेहोर्ने गरी दोस्रो विकल्प पनि दिएको थियो। तर अर्थ मन्त्रालयले दुवै विकल्पलाई व्यवस्था गर्दै अर्को विकल्प खोज्न समितिलाई पत्र पठाएको थियो। त्यसपछि समितिले पहिलाको विकल्पलाई नै उल्लेख गर्दै माघ 21 गते अर्थ मन्त्रालयलाई अर्को पत्र पठाएको थियो। तर त्यो पत्रबारे अर्थ मन्त्रालयबाट हालसम्म कुनै प्रतिक्रिया नआएको समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताए। अर्थ मन्त्रालयले यस सम्बन्धी तत्काल बजेट निकासी गर्नुपर्ने उनको भनाइ छ। दाबी भुक्तानी हुन नसक्दा बीमा क्षेत्रप्रतिको आम मानिसको धारणा नै नकारात्मक हुन थालिसकेको छ। भुक्तानीमा अझै ढिलाइ भयो भने बीमा क्षेत्रको विश्वसनीयतामाथि नै प्रश्न आउन सक्छ। उनले भने, तसर्थ अर्थ मन्त्रालयले हामीले दिएको विकल्पलाई नै स्वीकार गर्दै तत्काल दाबी भुक्तानी दिनुपर्छ। समितिको विकल्पलाई स्वीकार गरेमा सरकारले करिब 5 अर्ब वरिपरि निकासा गरे पुग्ने देखिन्छ। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।